हेलो, जय नेपाल केपी बा कमरेड।
12 वर्ष रामायण पर्यो सीता कसकी जोइ भनेको यही हो। अरे हजारीजी, जय नेपाल नि भन्ने अनि कमरेड नि भन्ने होइन, तपाईँ कसको मान्छे पर्नुभयो खासमा? बुझ्न बडो गाह्रो पर्यो। एमाले कि कङ्ग्रेस?
अरे बड्डाउ, हग्ने भन्ना देख्नेलाई लाज आफू गराउना, अनि मुइलाई एमाले कि काङ्ग्रेस भन्न छौ त? मैले जे भन्या सय आना ठिक भन्या छु। अब एकअर्कालाई देख्नै नसक्ने कुकुर बिरालो जसा एमाले काङ्ग्रेस मिलीबाट सरकार चलाउन थालेपछि जय नेपाल काङ्ग्रेसबाटी कमरेड एमालेबाटी मिसाइबाट जय नेपाल कमरेड भन्नु पडेन।
ठिकै छ, जय नेपाल कमरेड नै भन्नुस्, फेरि उता शेरबहादुरजी रिसाउनु होला। अनि भन्नुस् हजारी, जय नेपाल कमरेड मात्रै भन्ने हो कि देशले पाएको एक चम्किलो प्रधानमन्त्रीज्यूलाई बधाई पनि दिने हो?
ओ तुमरी ज्या चलाउ ठेउक्यौ भन्छु, नुन कम चच्चड बढी। प्रधानमन्त्री भएका 2 दिन नै भएका थिए, तुमलाई भने बधाई कि लागालाग। ल अब जे जसो भयालग प्रचण्ड सरलाई बासिङ्गा झाड फालीबाट धोकेबाजको ट्याग छातीमा खोपेर भारत र चीनको इसारामा चल्ने नेपालको प्रधानमन्त्री बन्नु भएकोमा झिक्कै झिक्कै बधाई छ। अब काम झिक्क, कमेडी भन्या कमै गर्या, आफूभित्र रहेको अहङ्कार घमण्डलाई फुचेरी गोड छाडीबाट अगाडि बढ्या। शुभकामना।
होइन, तपाईँले मलाई शुभकामना दिएको हो कि शराब दिएको? बडो आश्चर्य लाग्छ। तपाईँ ढुक्क बन्नुस्, गिरिबन्धु चाहिँ हावा कुरा हो, बाँकी विभिन्न भ्रष्टाचारमा मुछिएका तपाईँकै पश्चिमेली भाषामा गाईबच्छे राणा छोराहरूलाई एक एक गरेर जेल हाल्छु।
ओ केपी बा, अब जेल चाहिँ राणा छोरालाई मात्र नै कि राणा छोरीलाई पनि हाल्नु पर्ने हुन सक्दछ, विचार अर्या।
बिल्कुल बिल्कुल, म नेपाल र नेपालीको हितको लागि जस्तो सुकै परिस्थिति सामना गर्न तयार छु, मात्र तपाईँहरूको साथ र समर्थन चाहिन्छ।
बिल्कुल बिल्कुल केपी बा, अब त गाउँ गाउँमा ओली, सहर सहरमा ओली, गिरिबन्धुमा ओली, 70 करोडमा ओली, हग्द्या ट्याङ्कीमा ओली। अरे शेरबहादुर पुसाइँ रे केपी बा नपुगेको ठाउँै छैन।
तपाईँ हावा कुरा नगर्नुस्। कौवाले कान लग्यो भन्ने हल्ला सुनेपछि पहिला आफ्नो कान छाप्नुपर्छ, अनि मात्रै कौवाको पछि लाग्नुपर्छ। तपाईँ ढुक्क बन्नुस् भनिरहेको छु त। यो देशमा अब विकासले कायापलट हुनेछ।
तमले पहिलाका कार्यकाल हावाबाट बिजुली निकालिहाल्या, रेलगाडी चलिगइन्, पानी जहाज पारे रत्न पार्कतिर चलेकी छन्, निर्मला पन्तका हत्यारा समाइहाल्या, अब त्यही चन्द्रमामी जानु मात्रै बाँकी छ। त्यो काम चाहिँ यही पाला गर्या।
संसारी माया विचित्र, हजारी कस्तो जन्मेछ कुपुत्र। अरे बाबा, मेरो पहिलाको कार्यकालमा हुन बाँकी काम यो पटक मजाले हुन्छन्। यसपटक केपी बालाई फरक अवतारमा देख्नुहुन्छ, ढुक्क बन्नुस्।
त्यसो भया हाम जनतालग अरू बुढ्यौली नेता भन्दा तममाथि आशा राख्दछु राख्न त। तै हिसाबले गतिलो काम अर्या। तमरा मन्त्रीमण्डलमी आफ्नी जिउले हालेका माडा खान्या भ्रष्टाचारका पैसाले भुँडी भरेका वाला मात्र छन्। तै हुनाले विचारहरूबाट सरकार चलाया। शुभकामना। अनि केपी बा, आज साँझलाई एक ठेउको खानाका निम्ति 200 रुपियाँ पठाइदिया। I love you KP बा।
शाबास।